21 जना व्यक्तिहरूको हत्या भयो। एम्बुलेन्सबाट गोली चलाइएको छ। स्कुल ड्रेस लगाएका मान्छेहरूले गोली हानेका छन्। नेपाली प्रहरीसँग मिल्दाजुल्दा हतियारहरू, त्योभन्दा फरक ढङ्गका हतियारहरू बरामद भएको छ। 14,000 भन्दा बढी कैदीहरू भगाइएको छ। हजारौं प्रहरीका हतियारहरू लुटिएका छ। केपी ओलीले राजीनामा नदिनु जेलसम्म सिंहदरबार जलेको थिएन, सर्वोच्च अदालत जलेको थिएन, संसद जलेको थिएन। जब उहाँले राजीनामा दिनुभयो त्यसपछि जलाइयो। नेपाललाई एम्बुसमा पार्न खोजियो। सावधान, सावधान। नेकपा एमाले फेरि पनि यो धरतीमा छ। युवा संघ नेपाल फेरि पनि यो धरतीमा छ। राजनेता केपी ओली फेरि पनि यो धरतीमा सशक्त ढङ्गले नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। एमालेका शीर्ष नेता छन्, काङ्ग्रेस छ, लोकतन्त्रवादी दल छन् र महेश बस्नेत लगायतका तपाईँ तमाम युवा साथीहरू हुनुहुन्छ। हामी लोकतन्त्र मार्न दिँदैनौँ, हामी संविधान जलाउन दिँदैनौँ, हामी संसदीय प्रणालीलाई ध्वस्त पार्न दिँदैनौँ, हामी मुलुकका समृद्धिका सपना जो केपी ओलीले देख्नुभयो त्यसलाई ध्वस्त हुन दिँदैनौँ। हामी नेपालको राष्ट्रियतालाई अपहरण गरेर संयुक्त राष्ट्रसङ्घका सेनादेखि लिएर विदेशी चलखेलको रणभूमि नेपाललाई बन्न दिँदैनौँ। हामी हाम्रो जेनजी पुस्तालाई विभिन्न अन्तर्राष्ट्रिय गुलामीहरू गरेर एजेन्ट बनेर उनीहरूको फन्डमा सञ्चालित समूहबाट युवाहरूलाई अपराधी र आतङ्कवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ, दिँदैनौँ। हामी यो धरतीमा हामी गम्भीर ढङ्गले लागेका छौँ। दसैँ आएको छ, अब जनताको जीवन सामान्य बन्ने छ। हाम्रो पार्टीको सचिवालयको बैठक बस्दैछ। हाम्रो पार्टीको अध्यक्षले पार्टीका आधिकारिक धारणा आज तपाईँहरूको सामु राख्नुहुनेछ। दसैँमा हामी दुःखले दसैँ मनाउँदैछौँ, शुभकामना पनि भन्न सकेका छैनौँ। 75 जना नेपाली युवाको हत्या कसले गर्यो? विदेशीको डिजाइनमा विदेशीका दलालहरू जो नेपाली ड्रेस लाएर ब्ल्याक इनर्जी, डार्क इनर्जी अथवा भूत प्रेतको इनर्जी बोकेर आफूलाई सेलिब्रेटी भन्नेहरूको डिजाइनले हत्या भएको छ। कारबाही त्यहाँबाट सुरु गर्नुपर्छ।